नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी र नेपाली क्रिकेट सम्बन्धी लगायत नेपाली खेलकुद सम्बन्धी जानकारी दिने नेपालको एकमात्र अनलाइन च्यानल अनलाइन स्टार टिभीलाई सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला। आज पनि नेपाली क्रिकेट सम्बन्धी केही महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म साथ दिएर हेर्नुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमका युवा लेग स्पिनर सन्दीप लामिछानेलाई दिल्ली क्यापिटल्सले आइपिएलको सिजन 2020 का लागि रिटेन गरेको छ। सम्झौताको अन्तिम वर्षमा रहेका सन्दीपलाई दिल्लीले टिममै राख्ने निर्णय गरेको हो। सन्दीप 2017 को सिजनमा दिल्लीमा 20 लाख भारूमा आबद्ध भएका थिए। दिल्लीले सन्दीपसँगै इशान्त शर्मा, अमित मिश्रा, आवेश खान र कागिसो रावाडालाई पनि रिटेन गरेको छ। यस्तै ब्याट्सम्यानहरूमा श्रेयस अय्यर, शिखर धवन र पृथ्वी शाह पनि रिटेन भएका छन्। विकेट किपर ऋषभ पन्तलाई पनि दिल्लीले टिममा राखेको छ। अलराउन्डर किमो पाउल, अक्षर पटेल र हर्षल पटेल पनि दिल्लीको टिममा रहेका छन्। दिल्लीले यसै सिजन रविचन्द्र अश्विनलाई पन्जाब र अजिङ्क्य रहाणेलाई राजस्थानबाट ट्रेडिङ इनबाट भित्राएको थियो। रहाणे आएसँगै दिल्लीले दुई खेलाडी राजस्थान गएका छन्। यसै सिजन ट्रेडिङ इनबाट भित्रिएका मायक मार्काण्डे फेरि राजस्थान रोयल्स गएका छन्। मार्काण्डेसँगै राहुल टेवाटिया पनि राजस्थान पुगेका छन्। यससँगै दिल्लीमा अक्सन अघि नै 14 खेलाडी आबद्ध भएका छन्। यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि हाम्रो अनलाइन स्टार टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.